नेपाललाई नै हल्लाएको एउटा यस्तो घटना, निर्मला पन्तको मुद्दा। यो केवल एक व्यक्तिको हत्याको कथा मात्र होइन, यो त हाम्रो न्याय प्रणालीको असफलताको कथा हो। आउनुहोस्, यो केसलाई गहिरिएर हेरौँ, कसरी एउटा अनुसन्धान सुरुदेखि नै कमजोर बन्न पुग्यो।
यो पुरै घटनाक्रमलाई राम्रोसँग बुझ्न हामी यसलाई पाँच भागमा हेर्नेछौँ। सुरुमा निर्मलाको जीवन र त्यो दुःखद घटनाबाट, त्यसपछि अनुसन्धानमा भएका कमजोरीहरू, डीएनएले निम्त्याएको दुविधा, प्रमाणमाथिको कानुनी बहस र अन्त्यमा न्यायको लागि उठेको आवाजको बारेमा कुरा गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। आखिर त्यो दिन के भएको थियो जसले यो सबै सुरु भयो?
यो घटनाक्रम हेरौँ त। 26 जुलाई 2018 बिहान 11 बजे 13 वर्षीय निर्मला साथीको घर जान्छिन् होमवर्क गर्न। दिउँसो 3 बजेतिर उनी त्यहाँबाट निस्किन्छिन्, तर कहिल्यै घर पुग्दिनन्। परिवार आत्तिन्छ, राति नै पुलिस कहाँ जान्छ, तर पुलिसले उजुरी लिन मान्दैन। र भोलिपल्ट बिहान निर्मलाको शव उखुबारीमा भेटिन्छ, बलात्कारपछि हत्या गरिएको अवस्थामा। सोच्नुहोस् त, यो 24 घण्टा कति महत्त्वपूर्ण थियो र त्यहीँबाटै कमजोरी सुरु भइसकेको थियो। अब कुरा गरौँ अनुसन्धानको। कुनै पनि केसमा सुरुको अनुसन्धान सबैभन्दा महत्त्वपूर्ण हुन्छ, होइन र? तर निर्मलाको केसमा सुरुवातमै यस्ता गल्तीहरू भए जसले गर्दा पुरै केस नै कमजोर बन्न पुग्यो।
पछि गृह मन्त्रालयले नै बनाएको छानबिन समितिले त अचम्म लाग्दा तथ्यहरू बाहिर ल्यायो। घटनास्थलमा भेटिएको प्रमाण, पीडितको सुरुवाल जस्तो चिज, त्यसलाई धोइयो, तालिम प्राप्त कुकुरहरूलाई प्रयोगै गरिएन। अनि सबैभन्दा गम्भीर कुरा, डीएनए जस्तो संवेदनशील प्रमाणको चेन अफ कस्टडी नै मेन्टेन गरिएन। भन्नुको मतलब त्यो प्रमाण कसको हातबाट कहाँ पुग्यो भन्ने कुनै रेकर्डै छैन। अझ जिल्लाका पुलिस प्रमुख त 4 दिनपछि मात्रै घटनास्थल पुगेका थिए।
र यो कुरा हामीले मात्र भनेको होइन। हेर्नुहोस् त, गृह मन्त्रालयको आफ्नै प्रतिवेदनले के भन्छ? प्रमाण सङ्कलनमा खटिएका प्रहरी कर्मचारीहरू पनि लापरवाह देखिए। यो त आधिकारिक स्वीकारोक्ति नै भयो नि कि सुरुदेखि नै कति ठूलो गल्ती भएको थियो।
यति धेरै प्रमाणहरू नष्ट भइसक्दा पनि प्रहरीले हतार हतारमा एकजना 41 वर्षीय व्यक्ति दिलीप सिंह बिष्टलाई मुख्य दोषी भनेर सार्वजनिक गर्यो। उनको पहिले पनि आपराधिक रेकर्ड थियो। पुलिसको दावी थियो कि उनले बारम्बार आफ्नो अपराध स्वीकारेका छन्।
अब पुलिसको यो पुरै केस एउटै चिजमा टिकेको थियो, फरेन्सिक साइन्स अर्थात् डीएनए। तर विडम्बना, जुन प्रमाणले दोषीलाई समात्नुपर्ने हो, त्यही प्रमाण नै यो केसको सबैभन्दा ठूलो दुविधा बन्न पुग्यो।
नतिजा आयो र त्यो एकदमै ठूलो झट्का थियो। दिलीप सिंह बिष्टको डीएनए निर्मलाको शरीरबाट लिएको स्याम्पलसँग म्याच भएन। शून्य म्याच।
प्रश्न उठ्यो, डीएनए किन फेल भयो त? कारणहरू एकपछि अर्को गर्दै खुल्न थाले। नमुना सङ्कलनमा नै गम्भीर गल्ती भएको थियो। स्वाबबाट लिएको स्याम्पल नै अपर्याप्त थियो रे। त्यो स्याम्पल बिग्रिएको वा अरू कुनै चिजसँग मिसिएको पनि हुन सक्थ्यो। परीक्षणको वैज्ञानिक विधिमा पनि प्रश्न उठाइयो। पछि त रिपोर्टहरूले त्यो स्याम्पलमा वीर्य थियो कि थिएन भन्नेमै शङ्का गरे। अन्तत राष्ट्रिय मानव अधिकार आयोगले नै भन्यो कि यी सबै त्रुटिहरूका कारण त्यो डीएनए प्रमाणमा विश्वास गर्न सकिँदैन।
त्यसो भए जब मुख्य वैज्ञानिक प्रमाणै काम नलाग्ने भयो, प्रहरीको केस त धराशायी हुने नै भयो। दिलीप सिंह बिष्ट लगायत अन्य शङ्कास्पद व्यक्तिहरूलाई पनि डीएनए नमिलेकै कारण छोड्नु पर्यो।
यो घटनाले एउटा ठूलो कानुनी बहस पनि सुरु गरायो। के डीएनए नै सबै थोक हो कि अरू प्रमाणको पनि महत्त्व हुन्छ? यो बहस बुझ्नको लागि परिस्थितिजन्य प्रमाण के हो त्यो बुझौँ। यो भनेको त्यस्तो प्रमाण हो जसले सिधै अपराध गरेको देखाउँदैन, तर अपराधतर्फ सङ्केत गर्छ। जस्तै घटनास्थलमा कसैको औँठा छाप भेटिनु, त्यसले हत्या गरेको त प्रमाणित गर्दैन, तर ऊ त्यहाँ थियो भन्ने देखाउँछ।
हो, यहीँनिर विज्ञहरूले आफ्नो तर्क राखे। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद सापकोटाको भनाइअनुसार हामीले परिस्थितिजन्य प्रमाणलाई पनि हेर्नुपर्छ। डीएनए रिपोर्ट त केवल एउटा थप प्रमाण मात्र हो, त्यसलाई अरू प्रमाणले पनि समर्थन गर्नुपर्छ। एक्लै डीएनए काफी हुँदैन।
र अर्को एउटा एकदमै गहिरो समस्या पनि देखियो। वरिष्ठ अधिवक्ता लव मैनालीले प्रश्न उठाउनुभयो, कानुनले नै प्रमाणित नगरेको डीएनए परीक्षणको आधारमा अदालतले कसरी फैसला गर्न सक्छ? वास्तवमा त्यो बेला नेपालमा डीएनए परीक्षणलाई कसरी प्रयोग गर्ने, त्यसको प्रक्रिया के हुने भन्ने बारे स्पष्ट कानुन नै थिएन।
अब जब अनुसन्धान यति नराम्रोसँग असफल भयो र प्रणालीका यति धेरै कमजोरीहरू बाहिर आए, त्यसको असर जनतामा पर्नु स्वाभाविक थियो।
एउटा सानो ठाउँको दुखद घटनाले राष्ट्रिय आन्दोलनको रूप लियो। जस्टिस फर निर्मला अभियान सुरु भयो र जवाफदेहिताको माग गर्दै देशैभरि प्रदर्शनहरू भए। यो अब निर्मलाको मात्र मुद्दा रहेन, यो त देशको न्याय प्रणालीमाथिको प्रश्न बन्यो।
तर दुःखको कुरा, आज यति वर्ष बितिसक्दा पनि यो केस जहाँको त्यहीँ छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूले प्रमाण नष्ट गरेको र यातना दिएको आरोपबाट सफाई पाइसके। तर निर्मलाको हत्यारा को हो, त्यो अझै पत्ता लागेको छैन। अन्त्यमा यो घटनाले हामी सबैको अगाडि एउटा निकै गम्भीर र असहज प्रश्न छोडेर जान्छ। जब प्रमाण सुरक्षित राख्ने प्रणाली नै टुट्छ, प्रमाणहरू जानाजान वा अन्जानमा नष्ट गरिन्छन् र त्यसलाई सम्बोधन गर्ने कानुनी आधारै कमजोर हुन्छ, तब न्यायको आशा कसरी गर्ने? यो प्रश्नको उत्तर आज पनि खोजिँदैछ।